स्वागत छ तपाईहरूलाई। अहिले तपाईहरू सुन्दै हुनुहुन्छ Nepali horror story YouTube channel. सधैँ सधैँ यस्तै डरलाग्दो र कहाली लाग्दो सत्य घटनामा आधारित कहानीहरू सुन्नको लागि मेरो च्यानललाई आज नै सब्सक्राइब गरिदिनुहोला। साथै मेरो कहानी तपाईहरूलाई कस्तो लाग्यो कृपया एउटा लाइक र कमेन्ट गर्नुभएर आफ्नो सल्लाह र सुझाव पनि दिन नभुल्नुहोला। आउनुहोस् अब सुरु गरौँ आजको हाम्रो कहानी तपाईहरूकै लागि, उहाँकै आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। मेरो नाम राजन योङहाङ लिम्बू हो। मेरो घर चाहिँ झापा सुरुङ्गा नुनमाटीमा पर्छ। यो घटना म र मेरो दुईजना साथीहरू सुरेश र राकेशको साथमा आजभन्दा 18 वर्ष अगाडि घटेको थियो। त्यतिखेर मेरो उमेर भने 19 वर्षको थियो। हामी तीनजना मध्ये राकेश चाहिँ हामीभन्दा 4-5 वर्ष जेठो हुनुको साथै उसको भने बिहे पनि भइसकेको थियो। त्यतिखेर हामी तीनजना मिलेर तस्करीहरूले राति माइखोलाबाट चालीमा बगाउँदै ल्याएको काठहरू सस्तो भाउमा किनेर भोलिपल्ट दिउँसो लुकाएर आफ्नो एरियामा राम्रो भाउमा हामी बेच्ने गर्थ्यौँ। हामीलाई त्यो कामबाट राम्रै आम्दानी पनि हुने गर्थ्यो। भदौ महिनाबाट खोलाको पानी अलिक घटेपछि इलाम जिल्लाको साथीहरूले राति राति अग्रातको काठहरू चालीमा बगाएर ल्याउने गर्थ्यो। तर एक रातको कुरा हो, हाम्रो आफ्नो पार्टीले काठ ल्याउने कुरा थियो। त्यसैले हामी तिनैजना राति 9 बजेसम्म खोलाको किनारमा उनीहरूलाई पर्खन्दै बसिरहेको थियौँ। दसैँ तिहार पनि बितिसकेको थियो। कार्तिक महिना चल्दै हुनाले खोलाको किनारमा हल्का हल्का चिसो हावा चल्दै थियो। तर अचानक खोलाको किनारमा राति 9 बजेतिर हाम्रो गाउँघरबाट अलि परको बस्तीमा बस्ने एकजना दनुवार बाजे जाल हान्दै हान्दै माछा मार्दै आइपुग्यो। त्यो दनुवार बाजेले तन्त्र मन्त्रको कामहरू पनि गर्ने गरेको कुरा हामीले पहिला नै सुनेको थियौँ। त्यसपछि राकेशले त्यो दनुवार बाजेलाई बोलाएर आफूले पिउँदै गरेको रक्सी दिँदै भन्यो, ल्याउ बाजे, तिमी पनि पिएर जाऊ भनेर रक्सीको पुरा बोतल नै बाजेलाई दियो। दनुवार बाजे पनि पानीमा भिजेको बेला रक्सी पिउन पाउँदा खुसी हुँदै खोलाको किनारमा बसेर पिउन थाल्यो। त्यसपछि राकेशले त्यो दनुवार बाजेलाई भन्यो, यति राति एक्लै माछा मार्दै खोलामा हिँड्दा तिमीलाई मसानले खाँदैन बुढा मान्छे? राकेशको कुरा सुनेर दनुवार बाजेले हाँस्दै भन्यो, मसान त मेरो साथी नै हो, मलाई कसरी खान्छ नि? यसै बीचमा मैले पनि कुरा थप्दै भनिदिएँ, मैले त सुनेको यो बाजेले मसान जगाएर खेलाउँछ रे। त्यसपछि मेरो अर्को साथी सुरेशले पनि हाँस्दै भन्यो, हो नि, मैले पनि त्यस्तै सुनेको छु, यो बाजेले राति मसान जगाएर खेलाउने गर्छ रे। त्यसपछि राकेशले दनुवार बाजेलाई भन्न थाल्यो, ए बाजे, मसान जगाउने तन्त्र मन्त्र हामीलाई पनि सिकाउन मिल्दैन? तर दनुवार बाजे थोरै रिसाउँदै भन्न थाले, धत फटाहरू, यो कुनै खेलाइची काम हो र? यति राति त्यो पनि मान्छे जलाउने खोलामा बसेर यस्तो कुरा कहिले गर्नु हुँदैन भन्दै दनुवार बाजे उठेर जान लाग्यो। तर राकेशले एकछिन बसन बुढा मान्छे भन्दै रोक्न थाल्यो। राकेशले आफ्नो खल्तीबाट चुरोट र लाइटर निकालेर चुरोट सल्काउँदै दनुवार बाजेलाई पनि चुरोट दिँदै भन्न थाल्यो, होइन बुढा मान्छे, मसान जगाउने तन्त्र मन्त्र हामीलाई नसिकाए पनि तिमीले चाहिँ मसान कसरी जगाउँछौ थोरै हामीलाई पनि बताएर जाऊ न। राकेशलाई रक्सी हल्का लागिसकेको हुनाले दनुवार बाजेलाई जिद गरेर त्यही एउटै कुरा बार बार सोधिरहेको थियो। राकेशको जिद्दी कुराले दनुवार बाजेले भन्न थाल्यो, पहिला त मसान जगाउनको लागि आफ्नै कपाल या त आफ्नो नङ काटेर आगोमा जलाउँदै भन्नुपर्छ, जागो मसान जागो भन्दै त्यो मसानको नाम लिनुपर्छ, आफूले जुन मसान जगाउन खोजेको हो। त्यसपछि त्यो मसान जागिसकेपछि आफ्नो काम मसानबाट गराइसकेपछि त्यो मसानलाई फेरि फर्काउनको निम्ति उल्टो मन्त्र आफूलाई थाहा हुनुपर्छ, नत्र भने त्यो मसानले उसैलाई कब्जा गर्न थाल्छ जसले उसलाई जगाएर बोलाएको थियो। दनुवार बाजेले त्यति मात्र भनेको थियो, तर त्यति नै खेर रक्सीको हल्का हल्का नसाको जोसमा आएर राकेशले अचानक आफ्नो टाउकोबाट दुई चारवटा कपालहरू तानेर हातमा भएको लाइटर जलाएर जागो जागो सारा मसान जागो, वीर मसान जागो भन्दै उसको कपाल त्यो लाइटरको आगोमा जलाउन थाल्यो। नेपालमा वीर मसानको नाम र वीर मसानको कहानी त सबैले सुनेको र जानेको हुन्छ। त्यसैले राकेशले पनि त्यो रात आफ्नो कपाल जलाउँदै वीर मसानको मात्र नाम लिएको थियो। राकेशले त्यसो गरेपछि त्यो दनुवार बाजेले रिसाउँदै भन्यो, हट साला पागल कहीँका, यस्तो गरेर त मर्न चाहन्छस्, तँलाई मर्न मन छ भनेर दनुवार बाजे त्यहाँबाट जुरुक्क उठेर आफ्नो जाल र माछा बोकेर हतार हतार बाटो लाग्यो। त्यसपछि सुरेश र मैले राकेशलाई कराउँदै भन्यौँ, किन यस्तो गरेको यार, बेकारमा केही भइहाल्यो भने के हुन्छ नि। त्यतिखेर राकेशको जलेको कपालको गन्ध एकदम नमिठो पाराले हामीलाई महसुस भइरहेको थियो। त्यसपछि राकेशले तिमीहरूलाई भने डर लागे जस्तो छ नि भन्दै हाँस्न थाल्यो। अनि राकेशले भन्यो, त्यो मुला दनुवार बाजेले हामीलाई गफ दिएको हो, यत्राको जाग्नु मसान। राकेशले त्यति मात्र भनिसकेको थियो, तर त्यति नै खेर अचानक त्यो खोलाको किनारमा एकदम चिसो अनि ठन्डा हावा हाम्रो वरिपरि भुमरी चले जस्तै गरी गोल गोल चक्कर लगाएर घुम्न थाल्यो। मलाई त अचम्म लाग्नुको साथै धेरै डर पनि लाग्न थालेको थियो। हामीमाथि के हुँदैछ भनेर केही सोच्न र सम्झिन नपाउँदै त्यो खोलाको किनारै किनारबाट जमिन नै थर्किने गरी घोडाहरूको बथान एकैसाथ दौडेको जस्तो आवाज पो आउन थाल्यो। त्यसपछि मैले भने, ओइ केटा हो, अब यहाँ बसिराख्नु हुँदैन, घरतिर भाग्नुपर्छ। तर राकेश अब भने डरलाग्दो पारामा हाँस्दै फनफनी घुम्न पो थाल्यो। म र सुरेश मिलेर राकेशको हातमा समातेर तान्न थाल्यौँ, तर राकेशको हात भने त्यतिखेर मरेको मुर्दा लासको जस्तो एकदम चिसो न चिसो भइसकेको रहेछ। राकेशलाई हामी दुईजनाले तान्दा पनि उसलाई एक पाइला पनि हामीले अगाडि पछाडि सार्न पनि सकिरहेको थिएन। राकेशको शरीरमा त्यति बेला एकदम भयानक तागत आइसकेको हामीले महसुस गर्न थालेको थियौँ। राकेश झन्झन डरलाग्दो पारामा हाँस्दै आकाशतिर हेर्दै फनफनी घुमिरहेको थियो। त्यसपछि त वरपर चारैतिरबाट छोरा मान्छे र छोरी मान्छेहरू विचित्र पारामा रोएको आवाज आउन थाल्यो। त्यस्तो डरलाग्दो आवाजहरू आउन थालेपछि हामी दुईजनाले राकेशलाई घर लिएर जान नसकेपछि हामी त्यहाँबाट भागेर राकेशलाई छोडेर घरतिर जान थाल्यौँ। लगभग 15 मिनेट जति दौडेपछि हामी गाउँमा पुगेर अरू गाउँले साथीहरूलाई साथमा लिएर आउँदा राकेश त एकदम डरलाग्दो पारामा हाँस्दै अनौठो भाषामा एक्लै बोल्दै बसिरहेको रहेछ। उसले बोलेको भाषा हामी कसैले पनि बुझ्न सकिरहेकै थिएन। तर राकेश भने उसको वरपर उसको अरू कोही साथीहरू पनि उसँग बोलिरहेको छ जस्तै गरी दायाँ बायाँ हेर्दै अनौठो भाषामा एक्लै बोलिरहेको थियो। तर हाम्रो नजरमा भने त्यहाँ राकेश मात्र एक्लै थियो। अनि उसले बोलेको त्यो अनौठो भाषा कुनै जाति विशेष भाषा पनि थिएन। राकेशको आँखा पनि एकदम रातो रातो अनि ठुल्ठुलो भएको थियो। हामी 6-7 जना मिलेर उसलाई हात खुट्टामा समाएर झुन्ड्याउँदै घर लान पनि हामीलाई एकदमै मुस्किल परेको थियो। जसोतसो राकेशलाई हामीले घरसम्म त पुर्यायौँ, तर राकेशले बत्तीहरू देख्ने बित्तिकै डरले उफ्रिँदै भागेर खोलातिर नै जान खोज्थ्यो। राकेश कोही कसैसँग केही कुराकानी पनि गर्न मान्दैन थियो। अन्धेरो कोठामा राख्यो भने एक्लै हाँस्दै त्यही अनौठो भाषामा एक्लै बोलिरहेको हुन्थ्यो। रातभरि हामीले राकेशलाई कुरेर रात बितायौँ। बिहान भने राकेश रातिको भन्दा अलि शान्त र थोरै होसमा आए जस्तो देखिन्थ्यो, तर उसको आँखा भने अझै पनि रातो न रातो अनि ठुलो ठुलो देखिन्थ्यो। हामीले बोलाउँदा पनि राकेश हामीसँग केही पनि बोल्दैन थियो। बिहान हामीले त्यही दनुवार बाजेलाई बोलाएर ल्यायौँ, जुन दनुवार बाजेलाई हामीले राति खोलामा भेटेको थियौँ। तर त्यो दनुवार बाजेले राकेशलाई देख्ने साथ त्यो दनुवार बाजेले डराउँदै भन्न थाल्यो, अरे बाफ रे बाफ, यो त साक्षात् वीर मसान जाग उठेछ। म बिन्ती गर्छु, मसँग त्यति धेरै शक्ति छैन यो वीर मसानको सामना गर्नको लागि। अरू साधारण मसान भएको भए म सम्हाल्न सक्थेँ, तर यो वीर मसानलाई म चलाउन पनि सक्दिनँ, यसले त मलाई नै खत्तम पार्छ। दनुवार बाजे त डराएर तर्किन थाल्यो। गल्ती राकेशकै थियो, दनुवार बाजेलाई पनि दोष लगाउने कुनै ठाउँ नै थिएन। वीर मसान खेलाउन सक्ने धामी झाँक्री वा कुनै तान्त्रिक खोजेर उपचार गर्न लगाउनु भन्दै दनुवार बाजे त्यहाँबाट आफ्नो घरतर्फ बाटो लाग्यो। जब रात परेपछि अर्को रात त झनै राकेश एकदम पागल जस्तो भएर खोलातिर नै भागेर जान खोज्थ्यो। राकेशको हाउभाउदेखि लिएर उसको अनुहार समेत एक भयानक दानव भन्दा पनि डरलाग्दो देखिन थालिसकेको थियो। राकेशले घरि न घरि थरी थरीको डरलाग्दो आवाजहरू निकालिरहन्थ्यो। रातको समयमा राकेशको अनुहार हेर्दा पनि सबैलाई एकदमै डर लागेर आउँथ्यो। राकेशको बाबा भने हुनुहुन्थेन, उसको साथमा उसको आमा र उसको श्रीमती मात्र थियो। राकेशको त्यस्तो हालतमा उसको श्रीमती र उसको आमाले उसलाई सम्हाल्न सम्भव नै थिएन। त्यसैले हामी चार पाँचजना साथीहरूले राकेशलाई रात दिन सम्हालेर राख्ने गरेको थियौँ। अब भने दिन प्रतिदिन राकेशले भयानक रूप लिन थालेको थियो। मान्छे पनि झन्झन दुब्लाउँदै गइसकेको थियो। हामीले चिने जानेको सबै धामी झाँक्रीलाई झारफुक गर्न लगाउँदा पनि राकेश जस्ताको तस्तै नै थियो। एक हप्ता बितिसकेपछि राकेशको हालत अन्तिम अवस्थामा पुगिसकेको थियो। राकेशले राक्षसले जस्तो व्यवहार गर्न थालेको थियो। उसको छेउमा जो गयो उसलाई नै जनावरले जस्तै टोक्ने गर्थ्यो। यदि उसले अरूलाई टोक्न पाएन भने उसले आफ्नै हात खुट्टामा टोकेर आफ्नै रगत चुस्ने गर्थ्यो। त्यसैले उसलाई हामीले हात खुट्टा बाँधेर राख्नुको साथै उसको मुखमा पनि रुमाल बटारेर पछाडि लगेर हामीले बाँधिदिएको थियौँ, ताकि उसले आफ्नो हात खुट्टा टोक्न नसकोस् भनेर। तर एक रात अचानक राति 11 बजेतिर एउटा जोगी फेरि बजाउँदै राकेशको घरमा आइपुग्यो। हुन त गाउँघरमा कार्तिक र चैत महिना लागेपछि जोगीहरू फेरि बजाउँदै रातको समयमा आज भोलि पनि आउने गर्छ। त्यो जोगी त्यसरी मध्यरातमा आएर आँगनमा उभिएर फेरि बजाउँदै तन्त्र मन्त्र जप्न थालेपछि अचानक राकेशमा अनौठो बदलाव आएको देखेर हामी सबैजना हैरान हुँदै हामी सबैले राकेशलाई हेर्न थाल्यौँ। राकेशको मुखमा रुमाल बाँधिदिएको थियौँ। त्यसैले राकेशले अप्ठ्यारो हुँदै मलाई ओइ राजन भन्दै बोलाउन पो थाल्यो।
त्यसपछि मैले उठेर हतार हतार उसको मुखमा बाँधेको रुमाल हटाएपछि राकेशले मतिर हेर्दै भन्न थाल्यो, मलाई किन बाँधेको यार, म ठिकै त छु नि। राकेशको यस्तो कुरा सुनेर हाम्रो होस हवास उड्नुको साथै हाम्रो खुसीको कुनै सीमा नै थिएन। भयानक डरलाग्दो राक्षस जस्तो रूप लिइसकेको मान्छे त्यसरी अचानक नर्मल भएर बोलेको सुनेर हामी धेरै अचम्भित भएको थियौँ। उता जोगी भने थरी थरी मसानहरूको नाम र सोह्र भैरवको नाम जप्दै घर वरिपरि घुम्दै फेरि बजाउँदै थियो। जोगीले निकै बेर तन्त्र मन्त्र जप्दै फेरि बजाएपछि जोगीले घरमा को को हुनुहुन्छ हजुर भन्दै आवाज दिनुभयो। त्यसपछि मैले किन होला हजुर भनेर माथि झ्यालबाट हेर्दै जवाब दिएँ। त्यसपछि जोगीले भन्यो, एकछिन तल आउनु पर्यो हजुर, केही कुरा गर्नु छ। मध्यरातमा जोगीले त्यसरी केही कुरा गर्न छ भन्दै तल बोलाएपछि म पनि अचम्म मान्दै तल झरेर जोगीसँग कुराकानी गर्न थाले। उहाँले डाइरेक्ट भन्नुभयो, यो घरमा मैले आउने बित्तिकै मसानको छाया देखेको छु। मेरो तन्त्र मन्त्रको शक्तिसँग डराएर त्यो मसान यहाँबाट भर्खर मात्र भागेर गयो। यो घरमा कसैको प्राण एकदम सङ्कटमा परेको हुनुपर्छ। म यहाँबाट गएपछि त्यो मसान फेरि पनि यो घरमा फर्केर आउनेछ। जोगीको कुरा सुनेर म एकदम चकित भएको थिएँ। मैले जोगीलाई माथि नै गएर कुरा गरौँ न भनेर बिन्ती गरेँ। तर जोगीले भन्नुभयो, होइन, तपाईँलाई जे बताउन मन छ यही घरको आँगनमा बताउनुहोस्। त्यसपछि मैले सारा घटना जोगीलाई बताइदिएँ अनि राकेशको ज्यान बचाइदिनुहोस् भनी हात जोडेर मैले जोगीसँग बिन्ती पनि गरेँ। त्यसपछि जोगीले भन्नुभयो, आजको रात दुःख गरेर बिताउनुहोस्, भोलि बिहानै म तयारी भएर आउनेछु र मध्यरातमा खोलाको किनारमा गएर म त्यो मसानलाई बिरामीको शरीरबाट छुटाएर भगाइदिनेछु। तर तपाईहरूले मरेको मान्छे बोकेर लगेको बाँस खोजेर त्यसलाई चिरा चिरा पारेर सुकाएर राख्नुहोस् ताकि त्यसमा आगो बल्न सकोस्। अनि एउटा कालो परेवा खोजेर राख्नु अनि 1 मिटर कालो कपडा पनि किनेर राख्नु। जोगी तान्त्रिकले त्यति भनेर उहाँ राति नै त्यहाँबाट जानुभयो। त्यो जोगी तान्त्रिक गएको केही बेरमा उहाँले भने झैँ राकेश फेरि पहिलाको झैँ डरलाग्दो रूपमा परिवर्तन भइहाल्यो। भोलिपल्ट कोही साथीहरू कालो परेवा खोज्न गाउँतिर गयो अनि म र सुरेश भने मरेको मान्छे बोकेर लगेको बाँस खोज्न मान्छे जलाउने घाटतिर गयौँ। मरेको मान्छे पोल्ने घाटमा हामीले सजिलैसँग त्यो बाँस पनि पायौँ। त्यो बाँसलाई हामीले घरमा ल्याएर मसिनो मसिनो चिरा पारेर दिनभरि घाममा सुकाएपछि त्यो बाँस पनि तयार भयो। साथीहरूले पनि एउटा कालो परेवा खोजेर ल्याइसकेको थियो अनि जोगी तान्त्रिक पनि बिहानै आइपुग्नु भएको थियो। अब हामी सबैजना मध्यरातको पर्खाइमा थियौँ। हेर्दा हेर्दै झमक्क साँझ पनि पर्यो। सारा सामानहरू हामीले तयारी अवस्थामा राखेको थियौँ। रातको 11:45 गएपछि जोगी तान्त्रिकले अब खोलातिर जानुपर्छ, जहाँ त्यो पहिलो घटना घटेको थियो भन्नुभयो। त्यसपछि हामी 5 जना साथीहरू मिलेर राकेशलाई समाएर खोलातर्फ बाटो लाग्न थाल्यौँ। केही बेरमा हामी सबैजना खोलाको किनारमा पुग्यौँ, जहाँ त्यो घटना घटेको थियो। रात एकदम सुनसान हुनुको साथै निष्पट अन्धेरो पनि थियो। खोलाको पानी बगेको कलकल आवाज र टाढा टाढा कुकुरहरू भुकेको आवाजले गर्दा त्यो कालो रातलाई झनै डरलाग्दो बनाइरहेको थियो। जोगी तान्त्रिकले सबै पूजा पद्धति तयार पारेपछि कोही पनि नडराई बस्नुहोला भनेर भन्नुभयो।
त्यसपछि जोगी तान्त्रिकले त्यो मरेको मान्छे बोकेर लगेको बाँसको मसिनो चिराहरूलाई मान्छे जलाउनको निम्ति चित्ता तयार पारे जस्तै गरी तला तला पारेर सानो चित्ता तयार पार्यो। अनि जोगी तान्त्रिकले आफ्नो झोलाबाट एउटा लामो हड्डी निकाल्दै भन्नुभयो, यो हड्डी अकालमा मरेको मान्छेको हड्डी हो। अनि यो हड्डीमा बाँधेको यो कालो अनि लामो कपाल चाहिँ झुन्डिएर मरेको छोरी मान्छेको कपाल हो। जोगी तान्त्रिकले त्यसो भन्दै गर्दा मलाई त डरले शरीर नै सिरिङ्ग सिरिङ्ग हुँदै थियो। त्यसपछि जोगी तान्त्रिकले त्यो हड्डीलाई त्यो 1 मिटर कालो कपडामा लपेटेर बाँधेर जमिनमा राख्यो। अनि जोगी तान्त्रिकले त्यो मरेको मान्छे बोकेर लगेको बाँसको मसिनो चिराहरूमा आगो लगाएर तन्त्र मन्त्र जप्दै त्यो कालो परेवाको रगत त्यो बलिरहेको आगोमा बलिदिएपछि राकेशले जोगी तान्त्रिकलाई हेर्दै खाउला जस्तै गरी झम्टिन थाल्यो। त्यसपछि जोगी तान्त्रिकले तन्त्र मन्त्र जप्दै आफ्नो हात आफैले काटेर त्यो हड्डीमा आफ्नो रगतको बलि दियो, जुन हड्डी कालो कपडामा लपेटेर राखेको थियो। जोगी तान्त्रिकले आफ्नो रगतको बलि त्यो हड्डीमा दिएपछि केही बेरमा त्यो हड्डीमा अचानक आफै हलचल सुरु हुन थाल्यो। मरेको मान्छेको त्यति ठुलो हड्डी कालो कपडाभित्र त्यसरी आफै हल्लिएको देखेर हामीलाई त धेरै नै डर लाग्न थालेको थियो। तर त्यो हड्डी त्यसरी आफै चल्न थालेपछि राकेश अचानक जोर जोरसँग चिच्याउन थाल्यो। जोगी तान्त्रिक भने तन्त्र मन्त्र जप्दै त्यो हड्डीमा अझै शक्ति जगाइरहेको थियो। केही बेरमा त्यो हड्डीमा पुरा शक्ति जागेपछि हाम्रो आँखा अगाडि नै त्यो हड्डी जुरुक्क उठेर कालो कपडासँगै ठिङ्ग उभियो। त्यसपछि जोगी तान्त्रिकले त्यो हड्डीलाई आफ्नो दाहिने हातले समाएर तन्त्र मन्त्र बरबराउँदै राकेशको वरिपरि तान्त्रिक घुम्न थाल्यो। जोगी तान्त्रिकले त्यसो गर्न थालेपछि केही बेर अगाडि जोगी तान्त्रिकलाई खाउला झैँ गरी झम्टिरहेको राकेश अब भने जोगी तान्त्रिकसँग यसरी डराउन थालेको थियो कि जस्तो बाघको अगाडि कुकुर डराए जस्तै गरी राकेश डराउन थालेको थियो। अब भने राकेशले त्यही अनौठो भाषा बोल्न थालेको थियो, जुन भाषा हामीले बुझ्न सकेको थिएन। तर अचम्मको कुरा, जोगी तान्त्रिक पनि त्यही अनौठो भाषामा बोल्दै राकेशसँग सवाल जवाफ गरिरहेको थियो। राकेश र तान्त्रिकले बोलेको भाषा हामी कसैले पनि बुझ्न सकिरहेको थिएन, तर उनीहरू एक आपसमा त्यही अनौठो भाषामा सवाल जवाफ गरिरहेको थियो। जोगी तान्त्रिकले त्यो हड्डी राकेशको जति नजिक लग्यो, राकेश उति नै डराउँदै बोल्ने गर्दथ्यो। केही बेरमा हाम्रो वरिपरि त्यही चिसो हावा अचानक वरिपरि चल्न थाल्यो, जुन हावा पहिलो रात खोलाको किनारमा हाम्रो वरिपरि चलेको थियो। त्यो चिसो हावा केही बेर हाम्रो वरिपरि चलिसकेपछि त्यो चिसो हावा धुलो उडाउँदै बिस्तारै बिस्तारै पर पर हुँदै जान थालेपछि राकेश अचानक बेहोस भएर त्यतिखेर ढलेको थियो। केही बेरपछि राकेश हल्का होसमा आएपछि तान्त्रिकले राकेशलाई खरानीको टीका लगाइदिँदै तन्त्र मन्त्र जप्दै राकेशको शरीरमा झारफुक गरिदिएपछि हामी सबैजना मिलेर राकेशलाई घर लिएर आएको थियौँ। घर पुग्ने बित्तिकै राकेश त बेहोस भए जस्तै गरी सुत्न थाल्यो। रातभरि नै नसुत्ने मान्छे अचानक त्यसरी निदाएपछि हामीलाई पुरा विश्वास र भरोसा लागेको थियो जोगी तान्त्रिकले त्यो वीर मसानलाई राकेशको शरीरबाट निकालेर भगाइसक्यो भनेर। भोलिपल्टदेखि त राकेश एकदम होसमा आउन थाल्यो, तर मान्छे भने निकै कमजोरी भइसकेको थियो। त्यो जोगी तान्त्रिक त्यो एक रात मात्र त्यहाँ बसेर भोलिपल्ट त्यहाँबाट जानलाई तयारी हुन थाल्यो। हामीले उहाँलाई रोक्न धेरै प्रयास गर्यौँ, तर उहाँ मान्नु भएन। एक रातभन्दा ज्यादा कसैको घरमा आफूले बास बस्न मिल्दैन भनेर उहाँले जाने तयारी गर्न थाल्नुभयो। जाने बेलामा उहाँलाई हामीले केही दान दक्षिणा दिएर पठायौँ। तपाईँको घर कहाँ हो र अहिले कहाँ बस्नुहुन्छ भनेर हामीले उहाँलाई सोधीखोजी गर्दाखेरि उहाँले आफ्नो घर भने इलाम जिल्लाको सिद्धिथुम्का हो, तर म कहिले कहाँ कहिले कहाँ पुग्ने गर्छु, मेरो कुनै ठेगान छैन भनेर उहाँ त्यहाँबाट जानुभयो। त्यो दिनदेखि मेरो साथी राकेश आजसम्म एकदम ठिकठाक छ, तर त्यो जोगी तान्त्रिक भने आजसम्म दोस्रो पटक हामीले देखेको पनि छैन। कोही कोही मान्छेहरू अचानक आएर कसैको उद्धार गरेर यसरी जाने गर्छ कि त्यो मान्छे थियो या कुनै भगवान थियो, न त चिन्न नै सकिन्छ न त फेरि भेट नै हुन सक्छ।